Fire gas. दमकलको पानी त्यसै सक्यो।
ताप्लेजुङ फुङलिङ नगरपालिका 5 मा गएको यो आगो लागि हो। फुङलिङ नगरपालिका 5 मा ट्याक्सी काउन्टर अगाडि पाथिभरा काउन्टर तपाईँले जुन देख्नु भएको छ यही हो पाथिभरा काउन्टर। पाथिभरा काउन्टरमा अहिले आगो लागि भइरहेको छ। दमकलले हानिरहेको छ है अहिले, दमकलले हानिरहेको छ अहिले, नगरपालिकाको दमकलले। पेन्टाघरको अगाडि नेपाली काङ्ग्रेसको अफिस जल्यो, त्यहाँदेखि पेन्टाघर जोग्यो। सेन्ट्रल होटेल जलेको छैन। सेन्ट्रल होटेल यता वल्लो त्यो नेपाली काङ्ग्रेसको अफिस चाहिँ जल्यो। जोस् भण्डारी घर, भट्टराई घर जलेर खस्ता। भण्डारी घर अनि भट्टराई होटेल सबै गयो। दमकलमा पानी सकियो अरे। अब हेरौँ, अब नगरपालिकाको एउटा मात्रै दमकल छ होइन, ओसार्दै ओसार्दै हान्दैछ दमकलमा पानीले। नगरपालिकाको दमकलमा पानी सकिएर पानी लिनु जाँदै गरेको, फेरि बल्नु थाल्यो। त्यो ट्याक्सीको पाथिभरा ट्याक्सी काउन्टर त्यो घरमा चाहिँ अझै फेरि जल नियन्त्रण भएको छैन आगो अझै पनि। भावी होटेल ढलेर भावी होटेल भत्काइएको छ। भावी होटेलले भत्काएको कारणले चाहिँ यो अगाडिको घरहरू जस बच्यो। भावी होटेलको घर, भावी होटेलको टिनले बारेको भत्काएदेखि। अझै यहाँबाट चाहिँ आगो निस्किरहेको छ। यो झ्यालबाट चाहिँ अझै आगो निस्किरहेको छ है। गोदाम जल्दैछ विष्णु सरको, विष्णु सप्लायर अहिले जल्दैछ उसको घर।
अनि उसले राखेको विष्णु सप्लायर्सको अहिले गोदामबाट आगो निस्किँदैछ। पानी लिनु गयो, पानी लिनु। हेलो, ल ल ल, यहाँको चारवटा घर जलेर राख भइसकेको छ। एकदमै नजिकबाट हामीले देखाइरहेका छौँ। यो खड्का सरको मुनिको घर त्यो भण्डारी घरबाट लाग्यो भन्ने कुरा हुँदैछ होइन, तर कन्फर्म भएको छैन कहाँबाट लागेको हो। 10:30 11 बजेको थियो लाग्नु थाल्दाखेरि 10 10:30तिरको हो। अब त्यति सबै सुतिसकेको थियो, कहाँबाट सल्क्यो त्यो कन्फर्म भएको छैन। हुनु चाहिँ खड्का सरकै घरबाट, यो भण्डारीको घरबाटै निस्क्यो। सिलिन्डर पड्किँदैछ, सिलिन्डर पड्किँदैछ। सिलिन्डरको गोदामबाट चाहिँ सिलिन्डर चाहिँ अगाडि निकालिसकेको थियो रहेछ होइन। अनि जस सिलिन्डरहरू चाहिँ पड्किनु पाएन, धेरै त्यही 10-12 वटा जति सिलिन्डर मात्रै पड्क्यो। यो अगाडिको ट्याक्सी काउन्टर, पाथिभरा ट्याक्सी काउन्टर हामीले टिकट काटेको ठाउँ हो अगाडि। सूर्य स्टेसनरी जलेर खराब भइसक्यो, सूर्य स्टेसनरी जलिसक्यो, एउटा केही बचेको छैन। सूर्य स्टेसनरी जलिसक्यो, काठको घर जलिसक्यो भनौँ न सबै। सूर्य स्टेसनरी जलिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यो नेपाली काङ्ग्रेसको अफिस अगाडि हो। सेन्ट्रल होटल पुग्यो। सेन्ट्रल होटल पुग्नुभन्दा अगाडि नै के अरे दमकलले हान्यो। सेन्ट्रल होटल पुगेन, सेन्ट्रल होटलको यता वल्लो घर चाहिँ गयो, त्यो नेपाली काङ्ग्रेस अफिस राखेको घर चाहिँ सबै जलिसक्यो। त्यो पनि दमकलले पानीले हानेर मात्रै, नत्र त हुँदैन थियो। त्यो सेन्ट्रल सबै जान्थ्यो, सेन्ट्रल पर नारायण थापाको स्टोर सबै जान्थ्यो। त्यो दमकलले पानीले हानेर। त्यो नुन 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 दोकानको नुन। यो हामी ट्याक्सी काउन्टरमा, ट्याक्सी काउन्टर अगाडि, यो पाथिभरा ट्याक्सी काउन्टर अगाडि यो ताप्लेजुङ फिदिमबाट दमकल आइपुगेको छैन, फिदिमको दमकल आइपुगेको छैन। अझै भन्नु सकिँदैन, नियन्त्रणमा अगाडिको घर भइसक्यो, जस बिचको घर चाहिँ जल्दैछ। अगाडि जाँदै गरेको यो सिमेन्टको घर चाहिँ जल्दैछ। यो अहिले आगोको राप निस्केको भनेको यो के स्टोरको सामानहरू जलेको, सबै स्टोरको आगोको, स्टोरको जलेको आगो निस्केको झ्यालबाट यो अहिले।
सबै सेयर गरिदिनु, यो लाइभ सेयर गरिदिनु होला, किनकि ताप्लेजुङवासीहरू देश विदेशमा रहनुभएकाहरूले पनि देख्न पाउँ, त्यसैले यो भिडियो सेयर गरिदिनु। ताप्लेजुङवासीहरू विदेशमा बस्नुभएकाहरूले नि देख्न पाउँ। यहाँ लाइन बनाइँदैछ, यो विद्युत प्राधिकरणबाट आउनुभएको। अगाडिबाट लाइन जान दिएको छैन। स्टोरको घर जल्दैछ भर्खर। घरबाट निस्केको अरे माननीय क्षेत्र भएको छैन नि, त्यस्तो मान्छेहरूको चाहिँ केही भएको छैन। त्यही सामानहरू चाहिँ जस धेरै नै उयो भयो भनौँ। ताप्लेजुङ हो, ताप्लेजुङ। मान्छेको अवस्था केही पनि भएको छैन, मान्छेलाई केही पनि भएको छैन, तर 6-7वटा घर चाहिँ नष्ट भयो। धेरै टाढा हो यहाँबाट, तोक्मेबाट ल्याउने भनेर, त्यो तोक्मेको माथि नर्सरीकोबाट ल्याउने भनेको छ, त्यहाँबाट ल्याउँदैछन्। समथिङ आधी आधी घन्टा लाग्छ ल्याउनु नै। अब आधी घन्टामा यो स्टोरहरू निभाउनै गाह्रो हुन्छ। सुदेश केसीले भन्नुहुन्छ हेल्प गर्नु ब्रो, हेल्प गरेर के गर्नु ब्रो, यहाँ सबै आर्मी पुलिसहरू त यसरी बाहिर बसिरहेका छन्। हाम्रो घरमा आएको छैन, तेरो घरमा आएको छैन हौ केटा, तेरो घर झन्डै भेट्यो। यता ललित सुभाष राज, तेरो घर झन्डै भेट्यो। दमकल आउँदैछ, दमकल आउँदैछ। त्यो अझै पनि रिजन थाहा छैन कसरी आगो लाग्यो भनेर, मान्छे सबै सुतिसकेको थियो अरे। ताप्लेजुङ पर जोडिएको छ एउटा काठको घर, त्यो जलेर नष्ट भइसक्यो। त्यो अगाडिको घर निभाइसकेको छ दमकलले, अगाडिको घर मात्रै जल्दैछ, अगाडिको घर। यहाँको तिनवटा घर जलेर नष्ट भइसकेको छ। कन्ट्रोल भएको घर त अगाडिको हो, कन्ट्रोल भएको घर भनेको नेपाली काङ्ग्रेसको अफिस भएको घर कन्ट्रोल भएको हो। यताको यो घर, योभन्दा अघिल्लो पल्लो घर जलिसकेको छ। दमकल आउनु अझै 15-20 मिनट लाग्छ यहाँबाट, तोक्मेबाट त्यो माथिबाट जाने भनेको छ। यो घर जलिसकेर पल्लो घर जलिसकेको छ, परतिरको घरमा चाहिँ दमकलले निभाइसकेको छ, नियन्त्रण भइसकेको छ। यो घर मात्रै अब बाँकी छ। दमकल आउँदैछ। यो नगरपालिकाले एउटै मात्र दमकल राखेको हुनाले अब पानी एकचोटि हान्छ, फेरि पानी लिनु गइहाल्छ। सेन्ट्रल होटल सेभ भयो नि दमकलले हानेर। मान्छेहरू केही मरे, मान्छेहरू केही भएन, त्यही घरहरू मात्रै जल्यो है। फुङलिङ बजारमै हो, फुङलिङ नगरपालिका 5 मा हो। अहिलेसम्म कन्फर्म भएको छैन के कारणले लाग्यो भनेर होइन। खै कहिले आइपुग्छ कि फिदिमको दमकलहरू आइपुगेकै छैन, खै कहिले आइपुग्छ। यो ताप्लेजुङ हो हजुर, ताप्लेजुङ फुङलिङ नगरपालिका 5 न्यू ट्याक्सी काउन्टरमा। कन्फर्म भएको छैन होइन, कसरी के लाग्यो अहिले।
खै थाहा भएन। योभन्दा 4-5 वर्ष अगाडि पनि तोक्मेमा ठुलो आगोलागी भइरहेको थियो होइन। मान्छेलाई त नो, मान्छेलाई केही भएन। तपाईँलाई धेरै बेलामा सूचना दिनुभयो, यसको पनि निरन्तर सहयोग गर्दछौँ। ठिकै छ। अहिले कोभिड-19 कोरोना भाइरसको 25 जनाभन्दा धेरै भेला नहुनु भनेको छ नेपाल सरकारले। तर हेर्नुहोस् यहाँ मान्छेहरू कति भेला भइरहेको छन् होइन, त्यो पनि मान्छेहरूले ख्याल गर्नुपर्ने, त्यो पनि ख्याल गरेको छैनन्। हेर्नुहोस् यहाँनिर 50-60 जना एक ग्रुप बसिरहेको होला होइन। अनि यहाँ पनि यस्तो छ मान्छेहरू होइन, मान्छेहरू धेरै धेरै मान्छे, घर जम्मा जम्मी सातवटा घर जलेर नष्ट भयो। छैन, अगाडिको यो घर मात्रै, यो स्टोर भएको घर मात्रै जलेर यस्तो हो। यो यहाँ स्टोर भएको झ्यालबाट निस्किरहेको छ होइन। अफिस भएको घर भनेको नेपाली काङ्ग्रेसको अफिस, अनि यो सूर्य स्टेसनरीमा फुटबल महासङ्घको अफिस, अनि त्यसपछि त्यहाँनिर प्रभु मनी ट्रान्सफर त्योहरू जलेको नष्ट भएको छ। अनि नेपाली काङ्ग्रेसको भइगयो, अनि सूर्य स्टेसनरी, अनि त्यसपछि प्रभु आइएमई, प्रभु मनी ट्रान्सफर, अनि प्रभु मनी ट्रान्सफर पछाडि फुटबल सङ्घको अफिस थियो। त्यति चाहिँ जल्यो। सामान केही पनि सेभ गर्नु पाएन, सबैले सामान केही पनि सेभ गर्नु पाएन। त्यो सिलिन्डरको स्टोर चाहिँ थियो रहेछ, त्यो सिलिन्डरको स्टोर चाहिँ निकाल्यो। समथिङ 35-40वटा सिलिन्डर चाहिँ अगाडि निकालिसकेको थियो। 35-30वटा सिलिन्डर पड्केको भए अनि चाहिँ फेरि डेन्जरै हुन्थ्यो, तर स्टोरबाट अगाडि नै निकालिसक्यो। आज पनि धेरै डेन्जरै हो कसको घरबाट। यो सर्वप्रथम घर त यो भट्टराई होटेल भन्ने, हामीले जुन भट्टराई होटेल भन्ने यहाँनिर थियो, त्यो घरबाट के अरे सल्केको भन्ने कुरा बाहिर आइरहेको छ। अब कन्फर्म भएको छैन तर कसरी के भयो भनेर होइन। त्यो भट्टराई होटेल भन्ने एउटा थियो, हो त्यहाँबाट लागेको छ भन्ने कुरा चाहिँ कन्फर्म भएको छ होइन। मान्छेको हाराहारी समथिङ यहाँनिर 300-400 जना भेला भएर यत्तिकै बसिरहेको छन्, विदाउट मास्क विदाउट ग्लोभ्स होइन। कोभिड-19 कोरोना भाइरसको पनि अलिकति पनि डर, अलिकति पनि सबै यो आगोले भकायो भन् जस्तो भयो होइन। मान्छेहरू हेर्नुहोस् सबैजना कतिजना उभिरहेका छन्। दमकल आउने बेला हुनु आँट्यो होइन, अब आउँदैछ अरे तोक्मेमा, तोक्मे पुग्यो अरे। तोक्मेको त्यो माथिको त्यो पोखरीबाट ल्याएको हो पानी चाहिँ तोक्मे आइपुग्यो अरे, आउँदैछ अरे दमकल। योभन्दा तलको जिल्ला सेफ छ, त्यहाँनिर योभन्दा मुनि भनेको यो देखिराख्नु भएको यो अहिले यो देखिराख्नु भएको यो नेपाल वाणिज्य सङ्घमा चाहिँ अहिले त्यहाँनिर चाहिँ अहिले पुग्नु सकेको छैन। त्यो पुगेको भए चाहिँ तल्लो रोड भेट्थ्यो, त्यहाँनिर पुगिसकेको छैन। त्यसैले तल्लो रोड तल्लो टोल सेफ छ, वीरेन्द्र चोक सेफ छ भनौँ न। हाम्रो सेन्ट्रल होटेलदेखि यता वरको 7वटा घर, यता भावी होटेल चिन्नुहुन्छ होला, भावी होटेल होइन, भावी होटेलदेखि पर र त्यो सेन्ट्रल होटेलदेखि यता वरको घर सबै गयो है। ए यहाँनिर निस्किसकेको यहाँ भावीको घर हो, यहाँनिर भावीको घर यहाँबाट उकाएर है लडाएर यहाँदेखि लागेर गएको, यहाँबाट लाएर गएको पर। अब पर यो जुन देखिराख्नु दृश्यमा चाहिँ यो भनेको सेन्ट्रल होटेल, सेन्ट्रल होटेलदेखि यता परतिरको दमकल आयो भन्ने यहाँनिर दमकल आउँदैछ अरे, दमकल आयो, दमकल आयो, 7वटा घर जल्यो, दमकल आइपुग्यो, दमकल आइपुग्यो, दमकल 7वटा घर, 7वटा दमकल आयो, बाटो खाली गरिदिनु भनेर सुझाव दिइरहेका छन्।
ताप्लेजुङ हो यो, ताप्लेजुङ फुङलिङ नगरपालिका 5। मान्छेहरू उफ्रिँदै निस्किनु भ्यायो, मान्छेहरूलाई केही भएन। मान्छेहरू धेरै 400-500 जना मान्छेहरू भेला भएका छन् एकैसाथ। यो कोरोना भाइरसको खै डर पनि के भएछ, विदाउट मास्क विदाउट ग्लोभ बसिरहेका छन् मान्छेहरू होइन। दमकल आइसकेको छ, दमकल फिदिमको दमकल आएको छैन। यो चाहिँ यहीँको स्थानीय फुङलिङ नगरपालिका 5 को हो। यो अगाडि जलिरहेको खेमकेसीको पसल हो, खेमकेसीकै पसल हो। अगाडि जलिरहेको उसको स्टोर जलिरहेको छ, स्टोरबाट आगो निस्किरहेको छ। खेमकेसीकै घर जलिरहेको, ट्याक्सी काउन्टर, पाथिभरा ट्याक्सी काउन्टर, खेमकेसीकै घर जलिरहेको छ अहिले। यहाँनिर कोही मान्छेहरू आगोमा लडेर घाइते भइरहेका छन्। यहाँनिर नेपाल पुलिस लगायत नेपाल आर्मी अनि सशस्त्र बल प्रहरीहरू आएर खटिरहनु भएको छ। कसको खुट्टा काटेर यहाँनिर उहाँ पुलिसहरूको खुट्टा काटेर लाँदै हुनुहुन्छ उपचारमा। दमकल मात्र आउँदैछ, फायर हान्नु रेडीमा हो। तपाईँहरू लाइभ हेर्नु सक्नुहुन्छ फायर कसरी हानिरहेको छ। सेन्ट्रल होटेल बच्यो, सेन्ट्रल होटेल आएको छैन, सेन्ट्रल होटेल आएको छैन। आगोको बारेमा कन्फर्म भएको छैन, त्यो मान्छेहरू सबै सुतिसकेको थियो होइन। त्यो आगो चाहिँ कसरी लाग्यो त्यो चाहिँ कन्फर्म भएको छैन। यो घरबाट लागेको, यहाँनिर घर थियो भट्टराई होटेल थियो, भट्टराई होटेलबाट चाहिँ आगो लागेको कुरा छ होइन, तर के तरिकाले लागेको कन्फर्म भएको छैन। स्टोरको झ्यालबाट चाहिँ पुरै आगो आइरहेको छ अहिले होइन। यो अगाडिको दोकानको अगाडिको दृश्य हो। यो दमकलले पानी हान्नु रेडी छ। 7वटा घरमा लागेको आगो, 7वटा घरमा। खेमकेसी घरमा अहिले हाल्दैछन्। खेमकेसी घरमा पानी हालिँदैछ। खेमकेसी घरमा पौडेल होटेलतिर आएको छैन, पौडेल होटेलतिर आएनन्। अनि लौरेको घरतिर आएको छैन, पौडेल घर यता पौडेल होटेल आएको छैन। भाबीको होटेल भत्कायो, भाबीको होटेल सबै भत्कायो होइन। भाबीको होटेल भत्काएर चाहिँ त्यो के अरे पौडेल कफी हाउस भयो। अनि यता ताप्लेजुङ कोसिली घरहरू सबै बच्यो। मान्छेहरूलाई चाहिँ केही भएन, तर क्षति चाहिँ धेरै भयो। फिदिमको दमकल आउँदै होला, समथिङ यो जलिसकेर मात्रै आउँछ होला। 10:30, 10, 10:30देखि स्टार्ट भएको हो। रिजन थाहा छैन अहिले केबाट गएको हो होइन। मान्छे सुतिरहेको थियो, रिजन थाहा छैन अहिले। अमन अग्रवाल है, रिजन थाहा छैन अहिले कसरी निस्क्यो। हल्का हल्का कन्ट्रोल भयो, हल्का कन्ट्रोल भयो अहिले होइन। यहाँबाट आगो निस्किरहेको छ।
यहाँबाट भइरहेको छ, हल्का आगो निप्दैछ, आगो हल्का निप्दैछ अहिले दमकलले हानेर। म जुम पारेर देखाइरहेको छु तपाईँहरूलाई। नेपाल पुलिसले अहिले धेरै, नेपाल पुलिस भयो अनि नेपाल आर्मी, सशस्त्र सबैजना आएर यहाँनिर पुरै खटिराख्नु भएको छ अहिले। थापा स्टोर जल्यो, थापा स्टोर जलेन, थापा स्टोर र सेन्ट्रल होटल बच्यो। थापा स्टोर, नारायण थापाको स्टोर बच्यो र सेन्ट्रल होटल पनि बच्यो है। दमकलले हान्दैछ अहिले। थापा स्टोर छोएको छैन, थापा स्टोर र यता के अरे सेन्ट्रल होटल छ होइन, थापा स्टोर र सेन्ट्रल होटल छ होइन। यता नेपाली काङ्ग्रेसको चाहिँ गयो, नेपाली काङ्ग्रेसको घर चाहिँ जल्यो झन्डै। यो दमकल भएर मात्रै, नत्र त यो के अरे सेन्ट्रल होटल, थापा स्टोर सबै जान्थ्यो कि दमकलले गर्दाखेरि दमकलले निभायो। दमकलले नेपाली काङ्ग्रेसको अफिस गयो, नेपाली काङ्ग्रेसको अफिस जल्यो।
नत्र त सिलिन्डर दुई चारवटा थियो, त्यो पर्ख्यो
अब रोकिन्छ त, अब त रोकिनु चाहिँ रोकिन्छ जस्तो छ। अगाडि दमकलले पुरै हान्दैछ होइन। जलेको घर भनेको खड्कबहादुर थापाको एउटा भइगयो, अनि यता भण्डारी घर भइगयो। भण्डारी घरमा तासिएको दुई तिनवटा घर थियो, अनि पर ख्याम केसीको घर, अनि पर मताराहरू बसेको घर, मताराको घर। अब यो घरबाटको घरमा सर्ने सम्भावना छैन, अब नियन्त्रणमा भइसकेको हो। यहाँबाट हान्दैछ, सेफ छ, सेफ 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 भनेपछि त्यो लाइनको कन्ट्रोल र थापा सेभ भयो, सेभ भयो। त्यो यो लाइनको भनेको सेन्ट्रल र थापा सौजी मात्रै सेभ भयो, अरू सबै जल्यो। सेन्ट्रल र थापा सौजीको मात्रै सेभ।
यहाँ यताबाट हाल्यो भने बस्छ नि त, पुरा पावर हुन्छ।
सूर्य स्टेसनरी भएको घर जलिसक्यो। सूर्य योभन्दा अगाडिको सूर्य घर, सूर्य स्टेसनरी र त्यो पल्लो नेपाली काङ्ग्रेस भएको अफिस जलिसक्यो। गोदाम यो विष्णु तिवारीको मात्रै गोदाम जल्यो, उता नारायण थापा स्टोरको चाहिँ केही पनि भएन। अहिले नियन्त्रणमा आइसकेको छ पुरै सबै। अहिले हानेर दमकल युज भएर अहिले सबै निभिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यहीँबाट आगो निस्किँदै थियो, यहीँबाट अहिले नियन्त्रण भइसकेको छ। अहिले सातवटा समथिङ सातवटा घर जल्यो होला। अगाडि जलिसकेको दृश्यहरू हो यो।
आगो लाग्नुको कारण थाहा भएको छैन अहिले। समथिङ 2-3 घन्टा मात्रै हुँदैछ आगो लागेको। पेन्टा घरको सेप छ, पेन्टा घर सेप छ। मान्छेलाई केही पनि भएन, जस क्षति चाहिँ धेरै भयो, घरहरू चाहिँ धेरै जल्यो, मान्छेलाई चाहिँ केही भएको छैन। पुरै मान्छेहरूले नि निभाउँदैछ आगो होइन, पुरै मान्छेहरूले पनि निभाउँदैछ आगो। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यो अगाडि जलिसकेको दृश्य हो। पुरै मान्छेहरूले, यो मान्छेहरूले पनि कचहरामा लगेर यहाँनिर जलिसकेको दृश्यहरू यिनीहरू कहाँसम्म पुग्यो होला कि नियन्त्रणमा आए, नियन्त्रणमा भइसकेको छ आगो, नियन्त्रणमा भइसक्यो। यो अगाडिको घर जलेर नष्ट भएको हो। यो विष्णु तिवारीको घर अहिले नियन्त्रणमा आइसकेको छ अहिले दमकलले हानेर। ताप्लेजुङ नगरपालिका 5 ट्याक्सी काउन्टरमा आगो लागि भएको हो यो दृश्य। हेलो, एकछिन म यहाँ खड्का सरहरूसँग सल्लाह गर्दैछु। दमकलमा पानी सकेर फेरि पानी लिनु जाँदैछन्। पुलिसहरूले बाटो छोड्नेको अगडा गर्दैछन्। मान्छेहरू थोरा छैनन् यहाँनिर। पानी सकेछ दमकलको, ब्याग आउँदैछ। अब कोरोना भाइरसले पनि मान्छेलाई भिड हुनु नभनेछ, तर यहाँ मान्छेहरू यत्रो भिड भइरहेको छन्, तपाईँले देख्न सक्नुहुन्छ। मास्क पनि नलगाइकन यत्तिकै उभिराख्नु भएको छ यहाँनिर मान्छे, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर 100-200 जना मान्छेहरू यत्तिकै उभिरहेका छन्। यो सबै मान्छेको भिडहरू हो। यो कोरोनाको लागि केही पनि अहिले त्यस्तो डरहरू केही पनि छैन होइन, त्यस्तो छ। यो मान्छे धेरै छन्। विष्णु तिवारीको घर जल्दै गरेको दृश्य हो। विष्णु तिवारीको घर जलिरहेछ।
उतासम्म आयो, अरूतिर गएको छैन, किन गएको?
पानी ल्याउनु एउटा दमकल पानी लिनु गएको छ, आउँदै होला त्यो, तर अहिले आगो नियन्त्रणमा आइसकेको छ। विष्णु तिवारीको घरमा अहिले यो अगाडि झर्दै गरेको ठाउँमा पानी ल्याउँदैछ, पुरै नियन्त्रणमा भएको जस्तो देखिन्छ। पुरै अहिले दमकलबाट हानेको छ होइन। दमकल यही एउटा हो, फिदिमबाट आएको छैन, आउँदैछ भन्ने कुरा चाहिँ छ, तर फिदिमबाट आइपुगेको छैन। दमकल यही एउटा मात्रै छ, यो फुङलिङ नगरपालिकाको एउटा मात्रै।
आधी घन्टा लाग्छ, आधी घन्टा पानी भरेर ल्याउनु दमकलमा आधी घन्टा लाग्छ, तर पुरै नियन्त्रणमा आइसकेको छ। तपाईँले हेर्नु सक्नुहुन्छ भनेको। भरत रेग्मीको घर केही पनि भएको छैन। विष्णु तिवारी घरमा अहिले पुरै पानी हान्दैछ, हेर्नु सक्नुहुन्छ। जलेर नष्ट भइसकेको। चारवटा दमकल त ताप्लेजुङ जिल्लामा अबको 10 वर्षमा मात्रै हुन्छ होला। सन्दीप लिम्बू। मान्छेहरूलाई केही पनि भएको छैन, मान्छेहरूलाई केही पनि भएको छैन। पानी सकियो अरे दमकलमा, त्यो कुरा हुँदैछ, पानी सकियो अरे। पानी भर्नु जानु। सातवटा जति, 7-8वटा घर गयो। बजारमा लागेको, गाउँमा होइन, घरमा होइन, बजारमै लागेको। 6-7वटा घर जल्ने गरी।
पानीलाई के गर्ने? पानी अलि बलियो माथि
6-7वटा घर जलेको। ताप्लेजुङ फुक्नु नगरपालिका 5 मा हो, न्यू ट्याक्सी काउन्टरमा। कालोमा केही पनि देख्न सकिएको छैन होइन। पानी सकियो दमकलमा, लिनु जाँदैछ। तारा बरालको पनि दोकान जल्यो, दोकान जल्यो। मान्छेहरूलाई केही पनि भएको छैन, मान्छेहरूलाई केही पनि भएन, मान्छेहरूलाई चाहिँ केही भएको छैन। पुरै आगो नियन्त्रणमा भइसकेको छ होइन। अब म अफलाइन हुन्छु है, नियन्त्रणमा सबै भइसकेको छ। अब म अफलाइन हुन्छु है।
दमकल लिनु गएको छ, दमकल फेरि पानी लिनु गएको छ, दमकलले फेरि पानी लिनु गएको छ है। नियन्त्रणमा भइसकेको छ। तारा बरालको पनि सबै जल्यो, सबै जल्यो, सबै सबै सबै। म अफलाइन हुनु गइरहेको छु अब। एउटा मात्रै दमकल हो अहिले ताप्लेजुङ नगरपालिकामा। 6-7वटा घर जल्यो। मेरो म नम्बर पठाइदिन्छु। मान्छेलाई केही पनि भएको छैन, रोक्यो। म अब तपाईँलाई मुनिको दृश्य देखाउँछु म गएर होइन। मान्छेलाई केही पनि भएन, कुनै मान्छेलाई केही पनि भएन। म तलै गएर देखाउँछु ल हजुरहरूलाई कस्तो। अब म यहाँ त माथि यो कञ्चनजङ्घा होटेलको छतबाट देखाइरहेको थिएँ तपाईँहरूलाई। म मुनि नै जान्छु होइन, म मुनि जाँदैछु है।
अघि फेरि म यता आउने बाटो नभेटेपछि बाटै छैन।
सबै सामान तपाईँहरूले पनि बाहिर निकाल्नु भएको थियो? अलिक केयर गर्नु है, मान्छे यति बेला त दाउमा चाहिँ हुन्छ कि, दाउमा चाहिँ धेरै हुन्छ कि सघाउनु भन्दा पनि।
अब जाने दिदी, म मुनिको दृश्य देखाउनु गइरहेको छु।
ओसार्दैछ नि यिनीहरूले नि निकाले।
मुनि झरेको दृश्य सबै। विष्णु तिवारीको घर।
उयो चाहिँ पड्किँदैछ हौ, अझै पड्किँदैछ हौ।
उता ढल्यो भने उतापट्टि हानि गर्छ नि।
नेपाल सशस्त्र पुलिसहरू, आर्मीहरू।
अब एक्कासी फोन आउँछ।
यो चाहिँ जोग्यो, एउटा मात्रै छ दमकल, एउटा मात्रै छ। बाबे होटेलको एउटा घर भत्काएर यहीँ रोडमै थन्काइएको छ यसरी। दमकल आएको छैन, सबै नियन्त्रण भइसक्यो। अब म अफलाइन जान्छु है, हजुरलाई मुनिको भाग मात्रै देखाएको हो मैले।
छैन, ग्यास पनि चलाएको छैन आज।
एकैचोटि हो भण्डारीजी, एकैचोटि लाइन सर्ट भयो कि के हो?
हजुर म थिइनँ, तल घरमै जान्छु म त। म 6-9 बजीकन आज घरमा गएको, भात खाएको, तलै सुतेको थिएँ नि म त।
काठको घरमा के हुन्छ भने लाइन सर्ट भयो भने पनि जान्छ कि।
खोइ अब लाइन पनि पुरानै वायरिङ हो, अब बिजुली यही हो, अब अहिलेसम्म केही नभएको। मैले फ्रिज पनि चलाएको छैन, पानी सानी तताउने त्यस अहिले छैन, थिएन त्यस्तो केही कामै थिएन।
फ्रिज चलाउँदा खतरा हुन्छ।
अब सामान नथियो, नराखेको थियो, केही पनि थिएन।
मालदा चाहिँ अघि चाहिँ गइसक्नु भएको थियो।
म पहिले नै गएको नि त्यसो त। हामी त नि कहाँ, म त 6 बजी नै गएको नि बिहान, उधै भात खाएको हामीहरू 2-3 दिन तलै यो एक महिना जस्तो तलै भात।
मैले यहाँ बोलेर मैले त्यो बोल्ने कन्डिसन छैन होइन। अहिले म यहाँनिर मुनि माथि म छतबाट त हजुरलाई अघि देखाइसकेँ, यहाँ मुनिबाट म दृश्य देखाउँदै रहेछु मुनि के कस्तो भनेर। यहाँ लाइट पनि नभएको कारणले चाहिँ यस्तो भइरहेको छ। यहाँ घर जलेको भागहरू यस्तो छ, म नजिकबाट देखाउँछु तपाईँहरूलाई। यो भट्टराई होटेल भएको भएर यस्तो छ, नजिक जान सकिँदैन आगोको तापले होइन। अनि यो सबै टिनहरू जलिसकेको छ। यो घर, यो विष्णु तिवारीको घर अगाडिको। यहाँ सिमेन्ट
यसमा चाहिँ पानी हान्न लगाउँ एकचोटि। अहिले पाइपको पानी यता ल्याउँ।